पछिल्लो समय गुम्बा तथा विहारहरू विरुद्ध तथ्यहीन, कपोलकल्पित, अतिरञ्जित र भ्रामक प्रचार गर्दै सामाजिक सञ्जाल युट्युब, फेसबुक आदि विभिन्न माध्यम मार्फत भ्रम फैलाउने अभिव्यक्ति र अन्तर्वार्ताहरू दिँदै आएको प्रति आफ्नो गम्भीर ध्यानाकर्षण भएको नेपाल बौद्ध महासंघले जनाएको छ। महासंघले एक विज्ञप्ति नै जारी गर्दै नेपालका विभिन्न स्थानहरूमा गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलन र त्यस आन्दोलन पश्चात सो आन्दोलनसँग जोड्दै देशमा धार्मिक तथा साम्प्रदायिक द्वन्द्व निम्त्याउने प्रयत्नमा रहेका केही अराजक तत्त्व र व्यक्तिहरूले भ्रम फैलाउने अभिव्यक्ति र अन्तर्वार्ताहरू दिँदै आएको प्रति गम्भीर ध्यानाकर्षण भएको जनाएको हो। प्राचीन कालदेखि नै बौद्ध गुम्बा तथा विहारहरू शाक्यमुनि बुद्धले जगत हितका लागि प्रदान गर्नुभएको आगम र अधिगमको अध्ययन, अध्यापन र अभ्यासका केन्द्रको रूपमा स्थापित गरेका छन्। यी पवित्र स्थलहरू मानवता, करुणा, अहिंसा र परोपकारका शिक्षाबाट प्रेरित शैक्षिक तथा आध्यात्मिक संस्थानहरू भएको जनाएको छ। गोन्पा अर्थात् गुम्बा र विहारहरूले कहिले पनि कुनै राष्ट्र र समुदायको अहित गर्ने कार्य गरेका छैनन् र भविष्यमा पनि त्यस्तो सम्भावना छैन। शान्ति, एकता र सौहार्द सुदृढ पार्ने उद्देश्यले स्थापित यी केन्द्रहरू विश्व शान्ति, सहिष्णुता, सद्भाव र राष्ट्रिय एकताको सम्वर्धनमा निरन्तर समर्पित रहेको समेत विज्ञप्तिमा उल्लेख गरिएको छ। साथै देशमा अशान्ति चाहने केही अराजक व्यक्तिहरूले गुम्बाको बारेमा वास्तविक उद्देश्य र भूमिका सम्बन्धी जानकारी बिना नै काठमाडौँ उपत्यका भित्र रहेका गुम्बाहरू विदेशी राष्ट्रहरूको अखडा बन्दै गरेको र त्यहाँ हतियार लुकाएको जस्ता भ्रामक, उच्छृङ्खल र गैर जिम्मेवार अभिव्यक्तिहरू सार्वजनिक रूपमा दिँदै आएको भन्दै यस प्रकारका दुराशयपूर्ण, तथ्यहीन र गैर जिम्मेवार अभिव्यक्तिहरूले धार्मिक सहिष्णुता, सामाजिक सद्भाव र राष्ट्रिय एकतामा नकारात्मक असर पुर्याउन सक्ने समेत विज्ञप्तिमा उल्लेख गरिएको छ। यस्तो छ नेपाल बौद्ध महासंघले जारी गरेको प्रेस विज्ञप्ति। नेपालका विभिन्न स्थानहरूमा गत भदौ 23 र 24 गते भएको जेनजेड जेनजीहरूका आन्दोलन पश्चात सो आन्दोलनसँग जोड्दै देशमा धार्मिक तथा साम्प्रदायिक द्वन्द्व निम्त्याउने प्रयत्नमा रहेका केही अराजक तत्त्वहरूले गोन्पा, गुम्बा तथा विहारहरू विरुद्ध तथ्यहीन, कपोलकल्पित, अतिरञ्जित र भ्रामक प्रचार गर्दै सामाजिक सञ्जाल युट्युब, फेसबुक आदि विभिन्न सञ्चार माध्यमहरू मार्फत भ्रम फैलाउने अभिव्यक्ति र अन्तर्वार्ताहरू दिँदै आएको प्रति नेपाल बौद्ध महासंघको गम्भीर ध्यान आकर्षण भएको छ। प्राचीन कालदेखि नै बौद्ध गुम्बा तथा विहारहरू शाक्यमुनि बुद्धले जगत हितका लागि प्रदान गर्नुभएको आगम र अधिगमको अध्ययन, अध्यापन र अभ्यासका केन्द्रको रूपमा स्थापित रहेका छन्। यी पवित्र स्थलहरू मानवता, करुणा, अहिंसा र परोपकारका शिक्षाबाट प्रेरित शैक्षिक तथा आध्यात्मिक संस्थान हुन्। गोन्पा तथा विहारहरूले कहिल्यै कुनै राष्ट्र वा समुदायको अहित गर्ने कार्य गरेका छैनन् र भविष्यमा पनि त्यस्तो सम्भावना रहँदैन। शान्ति, एकता र सौहार्द सुदृढ पार्ने उद्देश्यले स्थापित यी केन्द्रहरू विश्व शान्ति, सहिष्णुता, सद्भाव र राष्ट्रिय एकताको सम्वर्धनमा निरन्तर समर्पित छन्। अत गोन्पाबाट देशको शान्ति, सुरक्षा वा अखण्डतामा खतरा उत्पन्न हुने भनाई पूर्णतः निराधार र असत्य हो। तर देशमा अशान्ति चाहने केही अराजक व्यक्तिहरूले गोन्पाको वास्तविक उद्देश्य र भूमिका सम्बन्धी जानकारी बिना नै काठमाडौँ उपत्यका भित्र रहेका गोन्पाहरू विदेशी राष्ट्रहरूको अखडा बन्दै गएको र त्यहाँ हतियार लुकाएको जस्ता भ्रामक, उच्छृङ्खल र गैर जिम्मेवार अभिव्यक्तिहरू सार्वजनिक रूपमा दिँदै आएका छन्। यस प्रकारका दुराशयपूर्ण, तथ्यहीन र गैर जिम्मेवार अभिव्यक्तिहरूले धार्मिक सहिष्णुता, सामाजिक सद्भाव र राष्ट्रिय एकतामा नकारात्मक असर पुर्याउन सक्ने देखिन्छ। किरा फट्याङ्ग्रादेखि सम्पूर्ण प्राणीहरूको हित चाहने बौद्ध मार्गीहरू तथा उनीहरूको शान्तिपूर्ण पाठ पूजा क्रियाकलापहरूबारे फैलाइएको तथ्यहीन प्रचार र दुष्प्रचारले सम्पूर्ण बौद्ध समुदायको मानमर्दन गरेको छ। यस प्रकारका भ्रामक समाचार र अभिव्यक्तिहरूले समाजमा भ्रम र द्वेष फैलाउने जोखिम बढाएको हुँदा सामाजिक सञ्जाल तथा सञ्चार माध्यम मार्फत यस्तो गलत सूचना प्रवाह गर्ने व्यक्तिहरू, कार्यक्रमका प्रस्तुता र अन्तर्वार्ता दिनेहरूमाथि यथाशीघ्र सत्य तथ्य छानबिन गरी आवश्यक कानुनी कारबाही गर्न सम्बन्धित निकायहरूलाई हार्दिक अनुरोध गर्दछौँ। यस्ता भ्रम फैलाउने कार्यहरूको घोर भर्सना गर्दै सम्पूर्ण सञ्चार माध्यम, सामाजिक अभियन्ता तथा नागरिक समाजलाई सत्य, तर्कसङ्गत र जिम्मेवार ढङ्गले प्रस्तुत हुन हार्दिक अपिल गर्दछु। लोपेन पेमा दोर्जे तामाङ, महासचिव, नेपाल बौद्ध महासंघ।